खबर अनलाइन टिभी मार्फत फटाफट 10 मिनेटमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचार फटाफट 10 मिनेटमा। अमेरिकामा कोरोना भाइरसबाट मर्नेको संख्या 3000 नाग्यो, संक्रमित चीनभन्दा दोब्बर, 1 लाख मर्ने डाक्टरको चेतावनी। भारतकी प्रख्यात गायिका लता मंगेशकरद्वारा महाराष्ट्रको मुख्यमन्त्रीको राहत कोषमा भारु 25 लाख सहयोग। पोखरामा नै हुने भयो कोरोनाको परीक्षण, अब 1 घण्टामै रिपोर्ट आउने। लकडाउनकै मौका छोपेर धमाधम युट्युबमा फिल्मको व्यापार, समय बिताउन सजिलो उपाय। र विदेशबाट आएका व्यक्तिको सूचना दिनेलाई 5000 पुरस्कार। स्वरोजगार बनाऊ, आत्मनिर्भर बनाऊ। अलायन्स प्राइभेट लिमिटेड, पुतली सडक। समाचार सुरु गरौँ। पोखरामा नै हुने भयो कोरोना संक्रमितको स्वास्थ्य परीक्षण सम्बन्धी समाचारबाट। गण्डकी प्रदेशको राजधानी पोखरामा कोरोना भाइरसको परीक्षण हुने भएको छ। पोखरामा नै कोरोना भाइरसको परीक्षण हुनुपर्ने भन्दै चौतर्फी आवाज उठिरहेको अवस्थामा आज काठमाडौँबाट परीक्षण गर्ने मेसिन ल्याइएको हो। बिहान 8 बजे हेलिकप्टर मार्फत परीक्षण उपकरणसहित प्रविधिको टोली पश्चिमाञ्चल क्षेत्रीय अस्पताल आइपुगेको छ। मेसिन पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा राखिएको छ। उपकरणसँगै अब कोरोनाको परीक्षण 1 घण्टामा नै गर्न सकिने वीर अस्पतालका विज्ञ बलराम गौतमले जानकारी दिए। यसअघि नमुना परीक्षणका लागि काठमाडौँ नै पठाउनु पर्ने बाध्यताका कारण प्रदेशबाट पठाइएको नमुना रिपोर्ट आउने 24 देखि 48 घण्टासम्म लाग्ने गरेको थियो। पोखरामा नै परीक्षणका लागि उपकरण आएपछि अब नमुना काठमाडौँ पठाउनु नपर्ने भएको छ। मेसिनबाट दैनिक 15 देखि 20 वटासम्म परीक्षण गर्न सकिने गौतमले जानकारी दिए। सरकारले नेपाल भ्रमण वर्ष 2020 को सचिवालय विघटन गर्ने निर्णय गरेको छ। कोरोना भाइरसको असर लगायतले नेपाल भ्रमण वर्ष स्थगित गरेको सरकारले बल्ल सचिवालय विघटनको निर्णय गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले वैशाख 1 गते सचिवालय विघटन हुने जानकारी दिए। भ्रमण वर्ष 2020 स्थगित गरे पनि सचिवालय विघटन नगरेर कर्मचारीलाई तलब खुवाइरहेको भन्दै विरोध भइरहेको थियो। नेपाल आयल निगमले लकडाउनको समयमा खाना पकाउने एलपी ग्यास नपाएका सामान्य उपभोक्तालाई घुम्ती सेवा मार्फत ग्यास वितरण सुरु गरेको छ। आजदेखि चक्रपथभित्र र अस्पताल तथा आश्रम आसपासका ठाउँमा घुम्ती सेवा मार्फत ग्यासको सिलिन्डर बिक्री गर्न थालेको निगमले जनाएको छ। निगमका प्रवक्ता विनित मणि उपाध्यायका अनुसार उपभोक्तालाई विभिन्न 12वटा वर्गमा विभाजन गरी ग्यास वितरण गर्न थालिएको छ। अति आवश्यक पर्ने उपभोक्ताले तोकेको नम्बरमा सम्पर्क गरेर ग्यास लिन सक्ने उनले बताए। यसै निशुल्क खाजा खुवाउने ठाउँ वा व्यक्ति सरकारले तोकेको क्वारेन्टाइन तथा अत्यावश्यक काममा खटिएका मजदुर तथा कर्मचारीलाई घुम्ती सेवा मार्फत ग्यास वितरण गरिने निगमले जनाएको छ। निगमले ग्यासको आवश्यकता परेमा 426 4600 र 426 34 85 र 98 47 95 63मा सम्पर्क गर्न समेत आग्रह गरेको छ। त्यसैगरी सरकारले आजदेखि मोबाइल भ्यान मार्फत खाद्यान्न वितरण गर्न थालेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार आज साल्टेडिङ लिमिटेड मार्फत पाटन ढोका, बङ्गलामुखी, नक्साल र भाटभटेनी, विशालनगर, चुडाल, बालुवाटार लगायतका ठाउँमा मोबाइल भ्यान मार्फत खाद्यान्न वितरण गरिएको जनाएको छ। कोरोना भाइरस कोभिड-19 को सम्भावित जोखिम कम गर्न सोलुखुम्बुमा नयाँ विधि अपनाइएको छ। गाउँपालिकाहरूले विदेशबाट आउनेको सूचना दिनेलाई पुरस्कारको व्यवस्था गरेका छन्। थुलुङ दुधकोशी गाउँपालिकाले टोल टोलमा माइकिङ गरिरहेको छ। गाउँपालिकाले वैदेशिक रोजगारबाट आएकाको बारे जानकारी दिने व्यक्तिलाई 5000 नगद पुरस्कार दिने घोषणा समेत गरेको छ। अति विपन्न परिवारलाई खाद्यान्न राहत प्रदान गर्ने निर्णय समेत गरेको छ। गाउँपालिका स्वास्थ्य शाखा प्रमुख उद्धव ढुङ्गानाका अनुसार 3 थान पिपिई, 3 थान गन फर फिभर र केही औषधि रहेका छन्। यहाँ हालसम्म 331 शैय्याको क्वारेन्टाइन र 48 शैय्याको आइसोलेसन कक्ष निर्माण गरिएको छ। साथै स्थानीय तहले आफ्नो गाउँपालिकामा क्वारेन्टाइन र आइसोलेसन कक्ष तयार गरेका छन्। कोरोना संक्रमण महामारीको रूप नलिइरहेकै अवस्थामा नेपालमा अधिकांश निजी अस्पतालले रुगाखोकी र ज्वरोका बिरामीका लागि ढोका बन्द गरिसकेका छन्। रुगाखोकी र ज्वरो कोरोनाको लक्षण भएका कारण निजी अस्पतालले त्यस्ता बिरामीलाई भर्ना गर्न छाडेका हुन्। भर्ना गरिहाले पनि अन्य अस्पतालमा रिफर गर्न थालेका छन्।
कोरोनाका लक्षण रुगाखोकी र ज्वरो हुन्, तर यसो हुँदैमा सबैलाई कोरोना नै लागेको हुन्न। तर अधिकांश निजी अस्पतालले यस्ता बिरामीको उपचारै रोकेका छन्। केही सरकारी अस्पतालले बिरामीको सामान्य जाँचपछि उपचार नगरी अन्यत्र रिफर गर्ने फेसनै चलेको छ। सामान्य सुविधा रहेका अस्पतालले अहिले रुगाखोकी र ज्वरोका बिरामीलाई कुनै सुविधा नै नभएका केवल बोर्ड मात्रै टाँसिएका कोरोना अस्पतालमा रिफर गर्न थालेका छन्। अस्पतालहरूको गैर जिम्मेवारीपूर्ण व्यवहारकै कारण बुटोल, चितवन र बारामा 3 युवकले केही दिनको बीचमा ज्यान गुमाएका छन्। नेपालमा कोरोना पुष्टि भएको गत जनवरी 23 तारिखमा हो। चीनबाट आएका एकजना युवकको स्वास्थ्य परीक्षणबाट पहिलो पटक कोरोना पुष्टि भएको थियो, तर नेपालमा पहिलो बिरामी अहिले सन्चो भइसकेका छन्। त्यस यता 4 जनामा कोरोना संक्रमण देखिएको छ, जसमा 2 जना बेल्जियम र फ्रान्स तथा 2 जना दुबईबाट आएका बिरामी हुन्। कोरोना पुष्टि भएका यी 4 जना बिरामी अहिले विभिन्न अस्पतालमा उपचाररत छन्। अमेरिकामा कोरोना भाइरसबाट मर्नेको संख्या 3000 नागेको छ। यसको अर्थ अमेरिकामा मृत्युको संख्या चीनकै आसपासमा पुगेको छ। चीनमा हालसम्म 3305 जनाको ज्यान गुमाएका छन्। अमेरिकामा अहिलेसम्म कोरोना भाइरसबाट 3365 जनाले ज्यान गुमाएका छन्। त्यहाँ संक्रमितहरूको संख्या 1,64,253 पुगेको छ। अमेरिकामा संक्रमितको संख्या बढ्दै जाँदा मृतकको संख्या पनि चुलिँदै गएको हो। जोन्स हाकिन्स विश्वविद्यालयको ताजा तथ्याङ्क अनुसार इटलीमा अहिलेसम्म 11,591 जनाले ज्यान गुमाएका छन्। त्यहाँ संक्रमणको दर बिस्तारै ओह्रालो लागिरहेको छ। इटलीमा अहिलेसम्म 1,01,700 संक्रमित भएका छन्। इटलीमा कोरोना भाइरस संक्रमणबीच लकडाउनको समय सीमा अझै बढाइने भएको छ। अमेरिकी सरकारका संक्रामक बिरामी विशेषज्ञ डाक्टर एन्थोनी फाउचीले अमेरिकामा कोरोना भाइरसले 1 देखि 2 लाखसम्म मानिसको ज्यान जान चेतावनी दिएका छन्। विश्वभरमा कोरोना भाइरसबाट अहिलेसम्म 37,815 मानिसले ज्यान गुमाइसकेका छन्। यसबाट संक्रमित मानिसको संख्या पनि चुलिँदै गएको छ। अहिले विश्वभर 7,85,777 मानिस संक्रमित छन्। कोरोना भाइरसको त्रास अहिले सर्वत्र छ। भाइरसको जोखिम न्यूनीकरणको उद्देश्यका साथ सरकारले चैत 11 गतेदेखि लकडाउनको घोषणा गरेपछि सबै क्षेत्र अस्तव्यस्त बनेका छन्। यसको असर नेपाली फिल्म क्षेत्रमा पनि अछुतो छैन। सरकारको लकडाउनपछि फिल्मी गतिविधि ठप्प छन्। फिल्म छायाङ्कन, प्रदर्शन लगायतका सबै फिल्मी गतिविधि ठप्प भएका हुन्। यस्तो अवस्थामा नेपाली फिल्मको डिजिटल व्यवसाय भने चम्किएको छ। लकडाउनमा सबै घरभित्रै रहने र समय बिताउन प्लेटफर्म प्रयोग गर्ने भएकाले डिजिटल प्लेटफर्मका व्यवसाय चम्किएको हो। डिजिटल प्लेटफर्म मार्फत फिल्मको कारोबार गर्दै आएका विभिन्न कम्पनीले अहिले लकडाउनमा घरमा बसेकालाई समय बिताउन सजिलो हुने बहानामा विभिन्न नयाँ फिल्म युट्युबमा प्लेटफर्म मार्फत सार्वजनिक गर्दै त्यसको फाइदा उठाइरहेका छन्। लकडाउनकै मौका छोपी बुढा सुब्बा डिजिटल, हाइलाइट्स नेपाल र ओएसआर डिजिटलले नयाँ नयाँ फिल्म युट्युब लगायतका डिजिटल प्लेट मार्फत बाहिर ल्याएर व्यवसाय गरिरहेका छन्। यिनै कम्पनीले आफ्ना फिल्म डिस होम र नेट टिभी लगायत मार्फत पनि व्यवसाय गरिरहेका छन्। लकडाउनमा घरमा रहेकालाई समय बिताउन सजिलो होस् भनेर फिल्म सार्वजनिक गरेको नारा बनाउने गरेका छन्। बुढा सुब्बाले अहिले युट्युब मार्फत फिल्म पोइपर्यो काले सार्वजनिक गरेको छ। ओएसआरले अहिले केही समय अन्तरालमा 2 फिल्म युट्युबमा ल्याएको छ। अघिल्लो साता प्रेम दिवस फिल्म युट्युबमा ल्याएको ओएसआरले अहिले फेरि अनुराग फिल्म सार्वजनिक गरेको छ। हाइलाइट्स नेपालले भने यो लकडाउनको समयमा एकमात्र फिल्म पञ्चेबाजा सार्वजनिक गरेको छ। भारतकी प्रख्यात गायिका लता मंगेशकरले विश्वमा महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण रोक्नका लागि महाराष्ट्रको मुख्यमन्त्रीको राहत कोषमा 25 लाख सहयोग गर्ने बताएकी छन्। कोरोना भाइरस विरुद्ध लडाईँमा देशलाई समर्थन गर्न मनोरञ्जन क्षेत्रका व्यक्तिहरूका नाम यसअघि पनि नाम सूचीमा दर्ता भइसकेका छन्। सोमबार गायक अदनान समीले रकम खुलासा नगरी मुख्यमन्त्री राहत कोषमा आफ्नो समर्थन र योगदान पुर्याउने घोषणा गरेका हुन्। यसैगरी बलिउड क्षेत्रका अक्षय कुमार, कपिल शर्मा, शिल्पा शेट्टी, राजकुमार राव, वरुण धावन, विक्की कौशल, आलिया भट्ट र सारा अली खानले कोभिड-19 विरुद्धको लडाईँमा समर्थन गर्न सहयोग पुर्याउने घोषणा गरिसकेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले कोरोना भाइरस फैलिन नदिन 21 दिनको लकडाउनको घोषणा गरेका थिए। भारतमा यस संक्रमणबाट 32 जनाको ज्यान जानुका साथै 1251 संक्रमित भइसकेका छन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अमेरिकामा कोरोना भाइरसबाट मर्नेको संख्या 3000 नाग्यो, संक्रमित चीनभन्दा दोब्बर, 1 लाख मर्ने डाक्टरको चेतावनी।
भारतकी प्रख्यात गायिका लता मंगेशकरद्वारा महाराष्ट्रको मुख्यमन्त्रीको राहत कोषमा भारु 25 लाख सहयोग। पोखरामा नै हुने भयो कोरोनाको परीक्षण, अब 1 घण्टामै रिपोर्ट आउने। लकडाउनकै मौका छोपेर धमाधम युट्युबमा फिल्मको व्यापार, समय बिताउन सजिलो उपाय। र विदेशबाट आएका व्यक्तिको सूचना दिनेलाई 5000 पुरस्कार। कार्यक्रम फटाफट 10 मिनेट आजलाई यति नै। भोलि फेरि अर्को समाचारको साथमा उपस्थित हुनेछु। हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब अनि फलो गर्न नभुल्नुहोला। धन्यवाद।